Hello everyone, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। आज चाहिँ मदर्स डे, सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। मेरो मम्मीलाई अनि मेरो सासु मम्मीलाई झन् स्पेसल मदर्स डेको ह्याप्पी मदर्स डे। सो सबैजनाले आफ्नो आफ्नो आमाहरूलाई कति के के दिनुभयो सो कमेन्ट गर्नु होला। मैले चाहिँ केही दिन पाएको छैन। सो अहिले चाहिँ म जाँदैछु पर दिदीको घर एकछिन। सो एकछिनपछि आउँछु। मेरो छोरी चाहिँ अझै उठेको थिएन, हेरौँ। सो साथीहरू, म चाहिँ खाना बनाउँदैछु। हेर्नुहोस्, यो चाहिँ केराउको हो तरकारी चाहिँ। आज चाहिँ म चाहिँ बजार जाने भनेको एकछिनपछि। सो हेरौँ कस्तो हुन्छ। जान चाहिँ म जाने नै हो, बट अब चाहिँ तरकारी बनाउँछु। सो साथीहरू हेर्नुहोस् तपाईँहरू चाहिँ, अनि त्यसपछि म भात बसाउँछु, त्यसपछि चाहिँ खाना खाएर बजार जाने हो। देखाउने छु हजुरहरूलाई। हिँड्दै जाने हो, अटोले यति धेरै महँगो लाग्छ नि भाडा। आइदिन्न, छिटो जानुहोस् है, मैले भनिदिएको छु।
म जस्तै भयो भने आइदिएँ।
जानुहोस् है, जानुहोस्, यहाँ आउन पाइन्न है, मैले भनिदिएको छु।
आउँछु म त त्यस्तै
किन मेरा घर आउने पख्नुहोस् तपाईँलाई, अहिले पुलिस बोलाएर पठाउँछु मैले तपाईँलाई।
पठाउनु जसले त म भागेर आइजान्छु।
म पुलिस बोलाऊँ फोन गरिन?
बोलाउनु जति बोलाउनु नै बोलाउनु।
ल ल, मैले भिडियो बनाएर पठाइदिनु लाग्छु पुलिसलाई। अब यहाँ हाम्रा घर आउनु भएको छ, यहाँलाई खेद्न पर्यो भनेर, अनि पुलिस बोलाएर तपाईँलाई नपठाइ छाड्दैन मैले। सो साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। खाना खाएर चाहिँ बाहिर अहिले आएको छु। म चाहिँ अब बजार जानलाई रेडी हुने हो। घर गएर चाहिँ भान्जी र म बजार जान्छौँ। मम्मीलाई चाहिँ गिफ्ट दिने भनेको साँझ चाहिँ मम्मीले चाहिँ त्यो लङ टाइमदेखि एउटा चिज चाहिरहनु भएको छ। सो त्यो चाहिँ हामीले गिफ्ट गर्छौँ। सो हजुरहरूलाई देखाउने छु। सो अब चाहिँ म जान्छु र रेडी हुन्छु। मेरो छोरी सुतिसकेको छ। सो म चाहिँ यहाँ दिदीसँग काम थियो, त्यही भएर गएको थिएँ। अब चाहिँ घर गएर चाहिँ रेडी भएर बजार। सो साथीहरू, हामी चाहिँ जान लागिसक्यौँ बजार। म चाहिँ घर आएन नि, रेडी भइसकेको थिएँ। अनि भान्जी आउनुभयो। सो हामी चाहिँ बजार जाँदैछौँ। अब गिफ्ट लिन बाँकी छ, सुशीलाको अलग मेरो अलग हुन लाग्छ गिफ्ट। हामी दुई टिम मिलेर गराइदिन लाग्छौँ कि सबैजनालाई।
केक पनि हो। केक।
केक पनि ल्याउने हो, त्यो साँझ ल्याउँला है गएन, अहिले ल्याउने भने पिग्लिहाल्छ।
प्याज प्याज छैन।
तपाईँले लाज मान्नु भएको छ कि नै त?
के गर्ला अहिले म बनाइदिन्छु भिडियो।
हाम्रो बाबु ह्यान्डसम हुन लाग्ने छ, ह्यान्डसम, ब्युटिफुल ह्यान्डसम। सो साथीहरू, हामी चाहिँ बजार गएर पनि आउनु लागिसक्यौँ। केक पनि लिएर आएकै छौँ। अनि पिग्लियो भने खत्तम छ, फ्रिज छैन घरमा, अनि गर्मी छ, पिग्लियो भने खत्तम छ। अनि गिफ्ट पनि रेडी भइसकेको छ। गिफ्टमा चाहिँ के छ भनेर हामीले हजुरहरूलाई पनि देखाएको छैनौँ। सो त्यो चाहिँ भोलिको भ्लगमा आउँछ। यो चाहिँ आज नै अपलोड गर्ने हो मैले साँझ गएर थाहा हुन्छ अब के कस्तो हुन्छ भनेर। गिफ्ट चाहिँ बिर्सेर पनि नछुटाउनु होला, हेर्नु नछुटाउनु होला। गिफ्ट चाहिँ हामीले के दिएको छौँ भनेर सरप्राइज हो यो चाहिँ। मम्मीलाई लङ टाइमदेखि चाहिँ त्यो चिज चाहिरहेको थियो, जो चाहिँ मैले गिफ्ट गरिरहेको छु यसोचोटि चाहिँ। सो अब चाहिँ घर जान पर्यो। मेरो छोरी के हालत छ थाहा छैन, स्याड भएको छ कि ह्याप्पी छ थाहा छैन। सो हाम्रो भान्जालाई हिरो बनाए हेर्नुहोस् गाइज, कपाल काटेर हिरो बन्नु भएको छ नि हिरो खेलिरहेछिन्। Hi, I love you.
मलाई थाहा छ के दिनु, फेरि म भन्दिनँ। मेरो कानमा भन्, म भन्दैन कोहीलाई,
मम्मी फिस्टुले
नदेखाउनु मलाई।
गइजानुहोस् घर, यहाँ नबस्नु। के गर्न आइज गराउ त?
बनाइदिउँ? बनाइदिउँ?
के गर्न आइज छोरी? बनाउ त, कसरी गराउँछन् नि?
खै थ्रेडिङ गर त। यस्तो परेला फाले परेला।
20
उता मम्मीलाई देखाएर मम्मीलाई।
कसरी फाल्छौ छोरी? फाल त। ओइ फाल भने त त्यसरी फाल्थ्यो नि त। साथीहरू, मैले चाहिँ छोरीको लिटो बनाइदिँदैछु। आगो ठुलो बलिसक्यो।
अनि हाम्रो चाहिँ प्लानिङ त खासै केही पनि थिएन। सो हेर्नुहोस् यहाँ चाहिँ यस्तो हुँदैछ, पछाडिबाट देखे पनि केही छैन मलाई,
फेरि माया टाइम माथिबाट उठेको गराउनु।
यस्तो हुँदैछ यहाँ चाहिँ। सो साथीहरू, मैले चाहिँ नानीको लिटो पकाउँदैछु। एक मिनट पनि यो चलाउन छोड्ने भने चाहिँ आस्न लागिहाल्छ। सो त्यसैले चाहिँ मैले चलाइरहेको छु। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अर्को भिडियोमा चाहिँ आजको स्पेसल हुनेछ, साँझ हामीले केक सेक काट्नेछौँ, रमाइलो गर्नेछौँ, त्यो चाहिँ अर्को भिडियोमा आउनेछ, भोलिको भिडियोमा। सो आज चाहिँ यहीँ एन्ड गर्छु। सो इन्तजार गर्नुहोला अर्को भिडियोको। बाबा।
हाई अन्त खोजेन।